नमस्ते तथा स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूमा। साना साना परिवर्तन हरेक दिन। यदि मैले भनिदिए कि यी साना साना परिवर्तनले तपाईको स्वास्थ्य, पैसा, सम्बन्ध, जीवन सबै बदल्न सक्छ भने तपाई विश्वास गर्नुहुन्छ? नमस्कार साथीहरू, आजको भिडियोमा हामी कुरा गरिरहेका छौँ विश्व प्रसिद्ध किताब द कम्पाउन्डिङ इफेक्टले सिकाएको जीवन परिवर्तन र व्यक्तित्व विकास गर्ने कलाबारे। आउनुहोस्, यो भिडियो अन्त्यसम्म हेर्नुहोला। विश्वास छ यो भिडियोले तपाईको व्यक्तित्वलाई नै परिवर्तन गरिदिनेछ। हामीले बैंकमा कम्पाउन्डिङ इन्ट्रेस्ट सुनेका छौँ, पैसाले पैसा बढाउँछ। ठिक त्यस्तै गरी जीवनमा पनि साना साना सुधारले ठूलो नतिजा दिन्छ। कम्पाउन्डिङ इफेक्ट भनेको साना साना राम्रा निर्णय लामो समयसम्म दोहोरिँदा अकल्पनीय सफलता प्राप्त हुन्छ। ठिक उल्टो सानो सानो खराब बानीले लामो समयसम्म दोहोरिँदा जिन्दगी नै नराम्रोसँग बिगार्छ। तपाईले प्रत्येक दिन मात्र 1% सुधार गर्नुभयो भने वर्षको अन्तिम दिन तपाई 37 गुणा राम्रो हुनुहुनेछ वा सुधार आउनेछ। अझै स्पष्ट हुने गरी बुझौँ। तीनजना समान शिक्षा, तौल, सोच, इन्कम भएका साथीहरूको तुलना गरौँ। तिनीहरूको नाम राखौँ, आउनुहोस्, हरि, श्याम, रमेश। रमेशले आफ्नो दिनचर्यामा कुनै पनि परिवर्तन गरेन। हरिले चाहिँ आफ्नो दिनचर्यामा सानो परिवर्तन गर्यो। हरि दैनिक 10 मिनेट वाक गर्यो, एक गिलास पानी बढी पियो, दैनिक 10 पेज किताब पढ्यो र दैनिक 60 रुपियाँ बचत गर्यो। तर श्यामले जीवनमा खुसी रहन चाह्यो। उसले हरेक साँझ 2 घण्टा नेटफ्लिक्स हेर्दै एक बोतल कोक र चिप्सको आनन्द लियो। आउनुहोस् तुलना गरौँ। दिनमा कुनै परिवर्तन आएन, एक महिनामा पनि कुनै परिवर्तन आएन, 6 महिनामा अलिकति नगन्य मात्रामा परिवर्तन देखियो, 12 महिनामा अलिकति परिवर्तन देखियो, 30 महिनामा यिनी 3 साथीहरूमा भएको परिवर्तन सजिलै देख्न सकिन्छ। सुरेश जस्ताको तस्तै छ, श्यामले 10 किलो तौल घटाएछ र आत्मप्रेरणाको ज्ञान पनि बढाएछ। श्यामसँग 48,180 रुपियाँ बचत छ। हरिले 10 किलो तौल बढायो, अब मोटो देखिन्छ हरि। स्वास्थ्य बिग्रियो, पैसा पनि सकियो। ऊ अहिले परिवारको सदस्य र आफन्तलाई दोषी देख्छ। ऊ खुसी छैन। यो सानो दैनिक निर्णयले लामो समयसम्म कसैको जीवन बनायो, कसैको जीवन बिगार्यो। एकपटक राम्रो बानीको सुरुवात गर्नु हो भने त्यो बानीले अगाडि धकेल्न तपाईलाई मद्दत गर्छ। यसलाई भनिन्छ मोमेन्टम। जसरी हिउँको सानो गोलो तल झर्दै झर्दै ठुलो हुँदै जान्छ, ठ्याक्कै त्यसै गरी नै तपाईको प्रयासले पनि क्रमशः शक्तिशाली बन्दै बन्दै ठुलो सफलता मिल्दछ। हाम्रो जीवन 95% बानीमा निर्भर हुन्छ। तपाईको बानीले तपाईको भविष्य निर्धारण गर्दछ। खराब बानी कसरी बन्छ? खराब बानी सजिलो हुन्छ, तुरुन्तै मजा आउँछ, कम प्रयासमा बन्छ। राम्रो बानी सुरुवात गर्न कठिन हुन्छ, नतिजा ढिलो आउँछ, प्रयत्न र अनुशासन चाहिन्छ। राम्रो बानीहरूको नतिजा ढिलो आउने हुनाले राम्रो बानी बीचमै छाड्ने गर्दछन् प्रायजसो मानिसले। तपाईहरूको बानीको नतिजा तत्काल प्राप्त हुने भएको भए नराम्रो बानी कुनै पनि मानिसले बसाल्न चाहँदैनथे। मानौ कि तपाई एक सर्को चुरोट पिउन बित्तिकै तपाईलाई क्यान्सर र हार्ट एट्याक हुने भएको भए, एक टुक्रा केकले तपाईको तौल अचानक 10 किलो बढ्ने भएको भए कोही पनि चुरोट पनि खाँदैनथ्यो होला, केक पनि खाँदैनथ्यो होला। तर यो सानो सानो निरन्तर बानीले तपाईको स्वास्थ्य कस्तो बनाउने भन्ने कुरा निर्धारण गर्छ। तपाईको असल बानीले तपाई स्वस्थ, पैसा, सम्बन्ध आदिको भविष्य तय गर्नेछ। ध्यान दिनुहोस्, कम्पाउन्डिङ इफेक्ट कहिल्यै पनि तुरुन्तै देखिँदैन, तर देखेपछि सबैले तपाईलाई सोध्छन् यो कसरी भयो भनेर। डारेन हर्डी भन्छन्, यदि तपाईले प्रगतिको ट्र्याक गर्नुभयो भने नतिजा 10 गुणा छिटो आउँछ। त्यसको लागि हजुरको खर्च, कति क्यालोरी खानुभयो, कति पढ्नुभयो, कति कमाउनुभयो, कति खर्च गर्नुभयो, कति बचत गर्नुभयो, कति शारीरिक अभ्यास गर्नुभयो लेख्नुहोस्। ट्र्याकिङले झुटो बोल्न दिँदैन। सफलतामा सबभन्दा ठुलो योगदान आफैलाई चिन्नु क्षमता हो, आफैलाई चिन्ने क्षमता हो। Consistency is the king. निरन्तरताको परिणाम असामान्य नतिजा हो। राम्रो बानी 2 हप्ता गरेपछि परिणाम देखिँदैन, तर 365 दिन गर्यो भने सबैले तिमीलाई कसरी भो भनेर सोध्नेछन्। Real success is not sex, it is a slow, it is a boring, but it is a powerful. आजैदेखि अहिलेदेखि सुधार गर्नुहोस्। एक सानो सुधार दैनिक 1% मात्र निरन्तर गर्नुहोस्। यसको ट्र्याकिङ राख्नुहोस्। यी 4 चिजले तपाईको जीवन नयाँ दिशा दिन्छ। कम्पाउन्डिङ इफेक्ट यदि सानो सानो कदमले ठुलो परिणाम दिने काम गर्छ। कम्पाउन्डिङ इफेक्ट यही हो, सानो सानो कदमले ठुलो परिणाम दिन्छ। तपाईको प्रतिक्रियाको प्रतीक्षामा छौँ हामीहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।